चितवनमा एचआईभी एड्सका कारण हुने मृत्युदर घटेको छ। एचआईभी संक्रमितहरूको उपचार तथा परीक्षणमा काम गर्दै आएको संस्था एएचएफ नेपालका अनुसार जिल्लामा एचआईभीको संक्रमणबाट हुने मृत्युमा कमी आएको हो। सन् 2007 देखि 2018 सम्म चितवनमा 1616 जना एचआईभी संक्रमित फेला परेका छन्, जसमध्ये 842 जना पुरुष, 648 जना महिला र 126 जना बालबालिका रहेका छन्। यो अवधिमा 143 जनाको मृत्यु भएको छ। सन् 2018 को 6 महिनामा चितवनमा 7930 जनाले एचआईभी परीक्षण गरेका छन्, जसमध्ये 69 जनामा एचआईभी संक्रमण भेटिएको थियो। अस्पतालमा गरिएको परीक्षणमा 61 जना र समुदायमा गरिएको परीक्षणमा 8 जनामा एचआईभी पत्ता लागेको एएचएफ नेपाल क्षेत्रीय संयोजक कृष्णहरि सापकोटाले जानकारी दिनुभयो। यो अवधिमा एचआईभीबाट 5 जनाको मृत्यु भएको उहाँको भनाइ छ। 434 जना संक्रमितको टिबी परीक्षण गरिएकोमा 10 जनामा टिबी रोग पत्ता लागेको सापकोटाले बताउनुभयो। सन् 2017मा एचआईभीबाट जिल्लामा 11 जनाको मृत्यु भएको थियो। औषधि प्रयोगको अवसर र सामाजिक भेदभाव घट्दै गएपछि चितवनमा एचआईभी एड्स संक्रमित खुल्ने क्रम बढेको संयोजक सापकोटाले बताउनुभयो। पछिल्लो समय एचआईभी संक्रमितलाई समाजले हेर्ने दृष्टिकोणमा परिवर्तन आएको, नियमित औषधि सेवनको अवसर, विभिन्न काममा दिइने अवसरका कारण वर्षेनी उनीहरू खुल्ने क्रम बढेर गएको उहाँको भनाइ छ। रोगबाट बच्नका लागि सतर्कता अपनाउने क्रममा वृद्धि भएकाले नयाँ रोगी थपिनुभन्दा पुराना संक्रमित खुल्ने क्रम बढेकोले नै संख्या बढेर गएको सापकोटाको भनाइ छ। भरतपुर अस्पतालमा रहेको एआरटी सेन्टरबाट 815 जनाले नियमित औषधि सेवन गरेका छन्। तीमध्ये 362 जना पुरुष, 388 महिला, 65 जना बालबालिकाहरू छन्। भरतपुर अस्पताल र एएचएफ नेपालको संयुक्त पहलमा भरतपुर अस्पतालमा एचआईभी संक्रमित तथा नयाँ रोगीहरूको एचआईभी परीक्षण, उपचार, सहयोग र हेरचाह, एचआईभी संक्रमितलाई लाग्ने अवसरवादी रोगहरूको पहिचान र उपचार, CD4 परीक्षण, एआरटी सेवा उपलब्ध हुँदै आएको छ। सन् 2017 को तथ्याङ्क अनुसार नेपालमा करिब 31,020 जना एचआईभी संक्रमित भएको अनुमान छ भने 19,702 जना एचआईभी संक्रमित पत्ता लागिसकेका छन्।